नमस्ते, एकजना साथीले भन्नुभएको छ आजभोलि क्युआर कोड बिना दिँदो रहेछ, यसले केही फरक गर्छ कि गर्दैन सर भनेर चाहिँ भन्नुभएको छ। यो तपाईँको महत्त्वपूर्ण क्वेसन सबैको लागि चाहिँ जानकारीमूलक हुनसक्छ। खास गरी अहिले चाहिँ हामीले फेमिस खोल्यौँ र श्रम स्वीकृति एप्रुभ भएर आयो भने पनि हाम्रो के छ भन्दाखेरि क्युआर कोड चाहिँ डाउनलोड भएको देखिँदैन, सो गर्दैन। र क्युआर कोड भए राम्रो, यदि छैन भने पनि त्यसले केही फरक पार्दैन। तपाईँको यो माथि स्टिकर नम्बर हुन्छ, त्यो स्टिकर नम्बरले चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि अथवा तपाईँले अहिले त पासपोर्ट राख्दा बित्तिकै फेमिसमा यसरी जानुभयो भने पनि तपाईँले आफ्नो श्रम स्वीकृति अनलाइनबाट हेर्न सक्नुहुन्छ। त्यसले क्युआर कोडले चाहिँ केही फरक पर्दैन साथीहरू है त। यो चाहिँ तपाईँहरूको जानकारीको लागि मैले भिडियो बनाएँ। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, एकजना साथीले भन्नुभएको छ आजभोलि क्युआर कोड बिना दिँदो रहेछ, यसले केही फरक गर्छ कि गर्दैन सर भनेर चाहिँ भन्नुभएको छ। यो तपाईँको महत्त्वपूर्ण क्वेसन सबैको लागि चाहिँ जानकारीमूलक हुनसक्छ। खास गरी अहिले चाहिँ हामीले फेमिस खोल्यौँ र श्रम स्वीकृति एप्रुभ भएर आयो भने पनि हाम्रो के छ भन्दाखेरि क्युआर कोड चाहिँ डाउनलोड भएको देखिँदैन, सो गर्दैन। र क्युआर कोड भए राम्रो, यदि छैन भने पनि त्यसले केही फरक पार्दैन। तपाईँको यो माथि स्टिकर नम्बर हुन्छ, त्यो स्टिकर नम्बरले चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि अथवा तपाईँले अहिले त पासपोर्ट राख्दा बित्तिकै फेमिसमा यसरी जानुभयो भने पनि तपाईँले आफ्नो श्रम स्वीकृति अनलाइनबाट हेर्न सक्नुहुन्छ। त्यसले क्युआर कोडले चाहिँ केही फरक पर्दैन साथीहरू है त। यो चाहिँ तपाईँहरूको जानकारीको लागि मैले भिडियो बनाएँ। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।